रवि बालेन र कुलमान घिसिङ अन्तत्वगत्वा राष्ट्रिय स्वतन्त्र पार्टी र चुनाव चिन्ह घन्टी मान्न तयार भएको परिस्थिति छ। म त अहिले पनि आह्वान गर्छु, हर्क साम्पाङ पनि यतै आएर मिलेदेखि राम्रो हुन्थ्यो, पुराना नेताहरूको कानको जाली फुट्ने गरी घन्टी बज्थ्यो। हर्क साम्पाङलाई चाहिँ मिलाउन अलिक कठिनै छ, किन भन्दा उनले दैनिक हिजो त 141वटा स्ट्याटस लेखे रवि र कुलमान बालेनको विरुद्धमा, होइन? उनले पुराना नेताको विरुद्धमा स्ट्याटस एउटा पनि लेखेका छैनन्। जेलबाट छुटेको 10 दिनमै रवि लामिछानेले चमत्कार पनि गरेर देखाए कि यो पटकको निर्वाचनमा चाहिँ जनता पनि स्वतःस्फूर्त रूपमा मत हाल्नको निमित्त तातिएको देखिन्छ क्या। कति बेला फागुन 21 आउला। यसपालि चाहिँ पुराना दलहरूलाई भोट हाल्यो भने 5 वर्षसम्म पछुताउनु पर्ने रहेछ भन्ने कुरा जनताले बुझिहाले।
यहाँ त अमेरिकामा पढ्नेहरू, एनजिओ धारीहरू, खेलाडीहरू, कलाकारहरू, मिस नेपालहरू, के केहरू होइन, सब तपाईँको चाहिँ बोल्न सक्ने, चुनाव लडेर चाहिँ हारेकाहरू, फेरि पनि चुनाव लड्न सक्ने ल्याकत भएकाहरू, टन्न पैसा भएकाहरू चाहिँ समानुपातिकको लिस्टमा छन्। अनि पुराना र नयाँमा के फरक भएर
यस्तो छ, शहीदको परिवारबाट पनि परेको छ, घाइतेको परिवारबाट पनि छ, जेनजी अगुवाबाट पनि छ, सकेसम्म मधेसबाट छ, हिमालबाट छ, पहाडबाट छ, आदिवासी छ, जनजाति छ, महिला छ, खसारीय छ, पिछडिएको वर्ग छ।
एकजना
हेर्नुहोस्, त्यो नभई त निर्वाचन आयोगमा त्यो क्लस्टरै मिल्दैन। तपाईँलाई यो पनि जानकारी होस्। फेरि संसद भनेको के हो भन्दा त्यहाँ कानुन बनाउने ठाउँ भएको कारणले त त्यहाँ जान्ने मान्छेले पुग्नुपर्छ के। तपाईँले भने जस्तै सबै समुदायको आवाज बोल्ने पुग्नुपर्छ, तर कमसेकम कानुन बनाउने ठाउँ हो, त्यहाँ बहस गर्न सक्नुपर्छ, संविधान बुझ्नपर्छ, ऐन नियमन बुझ्नपर्छ। त्यस कारणले गर्दाखेरि छोराछोरीले लेखेर लगिदिएको चिज पनि कनी कुथी पढ्ने, पढ्दा पनि त्यो अपशब्द हुने गरी पढ्ने, त्यस्ता मान्छे जाने ठाउँ संसद होइन। जसलाई जनताले फेसै चिन्या छ उनीहरू चाहिँ प्रत्यक्ष निर्वाचनमै बसेको भए राम्रो हुन्थ्यो। सबै मान्छे म जस्तो कहाँ त्यागी हुन्छ त, हेर्नु त हुन्छ त।
तपाईँको आउला नाम भने आएन फेरि।
यस्तो छ, मैले त चाहिँ तपाईँको चाहिँ त्यो सेक्रिफाइस गरे हो, किसनजीले जस्तो त्याग गरे हो कि मैले चाहिँ गणेशमान सिंहले जस्तो त्याग गरेको।
समानुपातिकमा तपाईँको नाम पर्छ भनेर चाहिँ, समानुपातिकमा तपाईँको नाम पर्छ भनेर चाहिँ रासोपालाई यसले काँधमा जुरुक्क बोकिरहेछ भन्दै थियो नि मान्छेले, कमेन्ट गर्दै थियो नि त।
कमेन्ट मात्रै होइन, आज मैले जतासुकै तेरो नाम खै तेरो नाम खै भने मात्रै सुने। अहिले पनि भर्खर चिया खाँदै गर्दा तल भनि नै हालेँ। हामी जस्तो व्यक्तिहरूले बाहिर बसेर खबरदारी गर्ने हो। रासोपामै अहिले समाहित भइहाल्ने भन्दा पनि रासोपाले पनि कहीँ कतै गल्ती कमजोरी गर्यो भने उसलाई खबरदारी गर्ने मान्छे पनि चाहिन्छ। त्यो हुँदाखेरि मैले चाहिँ इच्छै व्यक्त नगरेको हो। म चाहिँ तपाईँ छातीमा हात राखेर भन्छु, मैले इच्छै व्यक्त नगरे पछाडि चाहिँ मेरो नाम नपर्या हो। नेपालै चाहिन्छ भनेर कमसेकम माटो सम्झेर आइन् नि, नेपालमा आएर सेवा गरेका छिन्। त्यस कारणले गर्दा आशिका तमाङलाई ब्लेम लाउन बन्द गर। नेपो किड भनेको अर्थै थाहा नहुने बौद्धिक दरिद्रले यो कुरा भनेको के। नेपो किड भनेको के हो? राजनीतिमा आएको, कुनै व्यापार व्यवसाय नभएको, बाउ मन्त्री भएको कारणले गर्दा, बाउ सांसद भएको कारणले गर्दा, बाउ प्रधानमन्त्री भएको कारणले गर्दा अकुत सम्पत्ति कमाएर विदेशमा आलिसान लाइफ मिताएको बङ्गलो र करोडौँको गाडी चढेका नेताका छोराछोरीलाई चाहिँ नेपो किड्स भन्ने हो क्या।
यदि चन्द्र ढकालको छोरो चाहिँ नेपो किड्स होइन भन्नुहुन्छ, तपाईँ डिफेन्ड गर्नुहुन्छ भने सबै राजनीतिका सन्तान चाहिँ नेपो किड्स हुन् त?
पायलको चप्पल लगाएर काठमाडौँ छिरेका, तर बाउ सांसद मन्त्री हुँदै प्रधानमन्त्री भएकै कारणले गर्दाखेरि विदेशमा गएर आलिसान बङ्गलामा बस्ने, महँगो गाडी किन्ने अनि समुद्रको छेउमा आएर चाहिँ बिकिनीमा चाहिँ एक्सपोज गर्ने हो त तिनीहरू त नेपो किड्स नै हो। तपाईँले पनि व्यापार व्यवसाय गरेर करोडौँ अरबौँ कमाउनु भयो भने तपाईँको छोराछोरीलाई नेपो किड्स भनिँदैन। नयाँले गरेको सबै ठिक म भन्दिनँ, ठिक गर्छन् कि बेठिक गर्छन् भनेर नै म चाहिँ हामी बाहिर बसिरहेको छौँ।
हिजोको अन्तर्वार्तामा तपाईँले के भन्नुभएको थियो भने यति धेरै लत्रिँदा पनि कुलमान किन मिल्न सकेनन् भन्दै हुनुहुन्थ्यो। भरे बेलुका समानुपातिको लिस्ट बुझाउने बेलामा चाहिँ कुलमान पनि गएर रवि र बालेनसँग मिले र संयुक्त रूपमा समानुपातिको लिस्ट बुझाए। जे होस्, सुरुमा भिलेन जस्तो लागेका सुदन गुरुङ अहिले चाहिँ राष्ट्रिय हिरो भयो होइन?
अब परिस्थितिले त्यस्तै देखायो होइन। उनीले नै कुलमान घिसिङलाई आफ्नै गाडीमा हालेर फेरि असीम शाहको कमलादीको साततले भवनको सातौँ तलामा लगेर वार्ता गरिसके पछाडि रवि बालेन र कुलमान घिसिङ अन्तत्वगत्वा राष्ट्रिय स्वतन्त्र पार्टी र चुनाव चिन्ह घन्टी मान्न तयार भएको परिस्थिति छ। त्यस कारणले गर्दाखेरि अहिले बालेन शाहले पनि स्ट्याटसै लेखेर धन्यवाद दिए, ऐतिहासिक काम गरे भनेर। अब हामीलाई हेर्दा पनि हामीले पनि त सुरुदेखि नै भने हो नि, नयाँहरू एक ठाउँमा आऊ है, पुरानाहरू एक ठाउँमा जाऊ, नयाँहरू एक ठाउँमा आऊ, एउटा निकास देऊ। अब पनि जनतालाई अल्मल्याउने काम नगर कि हामीले हाल्न पनि मत जम्मा दुई छ, दुई मध्ये पनि अब हामीलाई सजिलो के हुन्छ भन्दा एकै दलमा हाल्न पाइयो भने एउटा प्रत्यक्ष एउटा समानुपातिक हाल्न पाइयो भने सजिलो हुन्छ, त्यो आम जनतालाई पनि सजिलो हुन्छ। कहाँ खोज्दै हिँडिरहने? फेरि 3 4 5 दल छ नयाँहरूको, त्यो हुँदाखेरि अब कि सबैलाई हालेर बदर गर्न पर्यो होइन, अमूल्य मतदान छ होइन भने त एउटा रोज्न पर्यो। अब हर्क साम्पाङको पनि काम ठिक लागेको छ, बालेन शाहको पनि ठिक लागेको छ, कुलमान घिसिङको पनि ठिक लागेको छ, रवि लामिछाने त वैकल्पिक शक्ति रूपमा आइ नै हाले, ठिकै लागेको छ सुरुदेखि नै। भनिसके पछाडि कमसेकम तपाईँहरू एक ठाउँमा आउन् भन्ने थियो। म त अहिले पनि आह्वान गर्छु हर्क साम्पाङ पनि यतै आएर मिलेदेखि राम्रो हुन्थ्यो, पुराना नेताहरूको कानको जाली फुट्ने गरी घन्टी बज्थ्यो। जे होस् अन्तिममा अब कहाँ कहाँबाट के के चाहिँ उनले भाती मिल्याए सुदन गुरुङले, अहिले नयाँलाई मिलाउन सक्ने त्यो ल्याकत हैसियत चाहिँ उनले राखे, उनलाई अहिले राष्ट्रिय हिरोकै रूपमा चाहिँ मानेका छन्।
अब हर्कलाई पनि म मिलाउँछु भनेर उनले बोलेका छन् क्यारे होइन, अब कतिको राख्छन् त्यो वचन होइन, हेरौँ।
हर्क साम्पाङलाई चाहिँ मिलाउन अलिक कठिनै छ, किन भन्दा उनले दैनिक हिजो त 141वटा स्ट्याटस लेखे रवि र कुलमान बालेनको विरुद्धमा होइन, उनले पुराना नेताको विरुद्धमा स्ट्याटस एउटा पनि लेखेका छैनन्। प्रचण्ड खराब हो, ओली खराब हो, शेरबहादुर खराब हो, एकचोटि पनि भनेका छैनन्। उनले के भनेका छन् भन्दा नयाँ खराब हो भनिरहेछन्, प्रतिस्पर्धी भएर पनि होला, मत बाँडिने भएर पनि होला
लुकेर देश जलाउने भनिरहेछन्।
अब भनिरहेछन् होइन। अब देश जलाउने देश जोगाउने के के हो त्यसको नि हिसाब किताब होला, कसले जलायो कसले जोगायो भन्ने कुरा। अर्को चाहिँ जेलबाट छुटेको 10 दिनमै रवि लामिछानेले चमत्कार पनि गरेर देखाए कि उनले बीपी र गणेशमान पछाडिको राजनीतिमा त्याग पनि देखाए होइन, प्रधानमन्त्रीकै पद त्यागे। अनि दसैँ दिनमा भोक पनि छैन, रातमा निद्रा पनि छैन, तर बालेन शाहलाई पनि पार्टीमा भित्र्याएरै छोडे, कुलमान घिसिङलाई नि अन्ततोगत घन्टी चुनाव चिन्ह र पार्टीमा भित्र्याएर नि छोडे। यसलाई चाहिँ हामीले सफलै मान्नुपर्छ। त्यस कारणले गर्दा अहिले म राष्ट्रिय हिरो त रवि लामिछानेलाई मान्छु, त्यस पछाडि सुदन गुरुङ हरू पनि चाहिँ राष्ट्रिय हिरो नै हुन्।
अब मतदान होइन मतलुटान हुन्छ भन्नुहुन्थ्यो नि तपाईँ, अब चाहिँ साँच्चीकै मतलुटान हुने भयो जस्तो होइन?
मैले बुझिनँ।
तपाईँले पहिलाको अन्तर्वार्तामा के भन्नुहुन्थ्यो भने योभन्दा अघिल्लो निर्वाचनको सन्दर्भमा मतदान होइन मतलुटान हुन्छ भनेर भन्नुहुन्थ्यो, किनभने मत चाहिँ तपाईँको मनी, मसल र माइन्ड प्रयोग गरेर लुटिन्छ भन्ने तपाईँको तर्क थियो। अब चाहिँ साँच्चै जनताले आफै मतलुटान गरिदिनेछन् कि?
यस्तो छ, त्यति बेला जनताहरूमा यो तहको राजनीतिक चेत पनि थिएन, सोसियल मिडियाको यो किसिमको घर घरमा पहुँच पनि थिएन, हात हातमा पहुँच पनि थिएन। अनि जुन नेताले पैसा दिन्छ, मासु भात खुवाउँछ, पेट्रोल दिन्छ, त्यतैतिर चाहिँ तपाईँको मत हाल्ने प्रचलन थियो। त्यतिले पनि भ्याएन भने मरेको मान्छेको नाममा पनि भोट हालेर मत लुटान गर्थे। हेर्नुहोस् होइन, स्वर्गमा अथवा नर्कमा कहाँ थिए उनीहरूको नाममा पनि भोट हालेर जितेर पनि आए केही सांसदहरूले।
पितृको नाममा
त्यस कारणले गर्दा निर्वाचनमा मतदान मात्रै हुँदैन, मत लुटान पनि हुन्छ भन्ने मेरो तर्क थियो। तर यसपालि चाहिँ साँच्चै मतदानै हुन्छ भन्ने मेरो तर्क छ। अब क्षण चाहिँ तपाईँको चाहिँ कहीँ कतै क्षणिक रूपमा मत लुटान त हुन्छ गाउँ गाउँतिर।
होइन, मतलुटान जस्तै गरी नयाँलाई चाहिँ मतदान हुन्छ भन्न खोजेँ कि मैले।
अब यस्तो छ, अब नयाँहरू एक ठाउँमा आइसके पछाडि उनीहरू स्वाभाविकै रूपमा उत्साहित भएर मतदान गर्ने कुरा त भइहाल्यो। फेरि मलाई के लाग्छ भन्दा यो पटकको निर्वाचनमा चाहिँ जनता पनि स्वतःस्फूर्त रूपमा मत हाल्नको निमित्त तातिएको देखिन्छ क्या, कति बेला फागुन 21 आउला भन्ने त्यो पनि छ। हेर्नुहोस्, त्यो हुँदाखेरि यसपालि चाहिँ पुराना दलहरूलाई भोट हाल्यो भने 5 वर्षसम्म पछुताउनु पर्ने रहेछ भन्ने कुरा जनताले बुझिहाले। त्यो हुँदाखेरि यसपालि साँच्चै मतदान चाहिँ यसपालि हुन्छ लाग्छ मलाई।
अब रासोपाले बुझाएको समानुपातिक सूचीको लिस्ट चाहिँ सार्वजनिक मिडियामा आएको छ, त्यसलाई धेरै कोणबाट टिका टिप्पणी भएको छ। अघि तपाईँले भन्नुहुन्थ्यो नि 7 तले घर कसको रहेछ?
असीम शाह
तिनकै दाजुलाई पनि समानुपातिको लिस्टमा हालेको छ। अनि समानुपातिको मर्म चाहिँ के हो जस्तो लाग्थ्यो भने तपाईँको अलिकति विकट भौगोलिक ठाउँबाट होइन, तपाईँको सबै प्रदेशहरूलाई कम्प्रोमाइज गरेर समानुपातिक हिसाबले होइन तपाईँको बोल्न नसक्नेहरू, अलिकति तपाईँको भनौँ न पिछडिएका वर्गहरू, उपेक्षित वर्गहरूबाट चाहिँ ल्याउनु पर्ने। यहाँ त अमेरिकामा पढ्नेहरू, एनजिओ धारीहरू, खेलाडीहरू, कलाकारहरू, मिस नेपालहरू, के केहरू होइन, सब तपाईँको चाहिँ बोल्न सक्ने, चुनाव लडेर चाहिँ हारेकाहरू, फेरि पनि चुनाव लड्न सक्ने ल्याकत भएकाहरू, टन्न पैसा भएकाहरू चाहिँ समानुपातिको लिस्टमा छन्। अनि पुराना र नयाँमा के फरक भएर सर?
यस्तो छ, यसमा चाहिँ मेरो छुट्टै दृष्टिकोण छ। म चाहिँ के देख्छु भन्दा अहिले रासोपाको सङ्क्रमणकाल हो। सङ्क्रमणकाल भनेको के हो भन्दा कुलमानले कुलमानको आफ्नो पक्षबाट ल्याएछन्, बालेन शाहले बालेन शाहको कोटाबाट ल्याएछन्, रासोपाले आफ्नो पार्टीगत रूपमा बुझाएको छ। त्यो हुँदाखेरि अब सबै क्षेत्रको प्याकेज भएको छ क्या। यहाँ चाहिँ खेलाडी पनि पर्यो, खेलाडीको प्रतिनिधित्व गर्ने खेलाडी पर्यो, कलाकारको प्रतिनिधित्व गर्ने कलाकार पर्यो, होइन, निर्देशक पर्यो, अरू सेलिब्रेटीहरू पर्यो, उद्योगिक व्यवसायीहरू पर्यो। अनि कलाकारले चाहिँ राजनीति नै गर्न हुँदैन भन्ने छ त भने के। अनि तपाईँले भने जस्तै
बाउले चाहिँ हिजोका नेताहरूलाई घुमाउँथ्यो होइन, त्यो चन्द्र ढकालको इर्द गिर्दमा हिजोका ठुला नेताहरू घुम्थे। अहिले छोरो चाहिनेले नयाँहरूलाई, जेनजी भन्नेहरूलाई घुमाउँदो रहेछ कि नयाँलाई। के फरक भयो कि सर?
यस्तो छ क्या। हेर्नुहोस्, अब यसमा चाहिँ म चाहिँ यो बौद्धिक दरिद्रता भन्छु
तात्विक भिन्नता के पाइयो? जेनजीलाई त यी यसरी लोपार्दिन मन छ क्या, के पायो तिमीहरूले केरा भनेर?
होइन। तपाईँले रासोपाको अहिले
तिमीहरूले छातीमा गोली ठोकेर गोली खाएर के पायो तिमीले?
हेर्नुहोस्, शहीदको परिवारबाट पनि परेको छ, घाइतेको परिवारबाट पनि छ, जेनजी अगुवाबाट पनि छ, सकेसम्म मधेसबाट छ, हिमालबाट छ, पहाडबाट छ, आदिवासी छ, जनजाति छ, महिला छ, खसारिए छ, पिछडिएको वर्ग छ।
एकजना
हेर्नुहोस्, त्यो नभई त निर्वाचन आयोगमा त्यो क्लस्टरै मिल्दैन। तपाईँलाई यो पनि जानकारी होस्, क्लस्टर मिलाउन पनि सबै क्षेत्र समुदायलाई जोड्नै पर्छ।
सुदूरपश्चिम त्यहाँ हेर्नु भएन तपाईँले उसको के अरे हाम्रो आशिका तामाङ दिदीको चाहिँ स्ट्याटस, सबैभन्दा धेरै चाहिँ त्यही सुदूरपश्चिम र कर्णालीका युवाहरूले गोली खाए, लास्टमा तिनीहरूलाई सबैभन्दा बेसी उपेक्षा गरियो। सधैँ चाहिँ राज्यले मात्रै कति सौतेनी व्यवहार गर्छ, नयाँले पनि त्यस्तै व्यवहार गर्यो भनेर उहाँले त्यस्तै टाइपको स्ट्याटस लेख्नु भएको छ।
ठिक छ, उहाँको स्ट्याटस पढ्नै परेन, मैले लिस्टै हेरेको छु होइन। लिस्ट हेर्दाखेरि कर्णाली र सुदूरपश्चिमको कम छ अरू प्रदेशको हेरिकन।
तर गोली खानेको लिस्ट हेर्नुभयो?
तर गोली खानेको पनि लिस्ट हेरेँ, गोली खानेको पनि लिस्ट हेरेँ, गोली खानेको लिस्टमा पनि घाइतेको लिस्टमा पनि कर्णाली सुदूरपश्चिमबाटै छ, तराईबाट पनि छ, मधेसबाट पनि छ।
गोली खानेको लिस्ट हेर्नुभयो त? जेनजी आन्दोलनमा गोली खानेको लिस्ट हेर्नु त
त्यस कारणले गर्दा अझै पनि सकिसकेको त होइन नि। प्रत्यक्ष निर्वाचनको चाहिँ तपाईँको उम्मेदवार घोषणा गर्ने बाँकी छ। त्यो हुँदाखेरि कर्णालीदेखि लिएर मधेस सुदूरपश्चिम सबै परि नै हाल्छन्।
होइन भने अनि त्यो सर चुनाव लड्न
प्रदेशको छ, अरू संवैधानिक अङ्गहरूमा राख्ने ठाउँ छ। त्यस कारणले गर्दाखेरि प्रदेशको समानुपातिक हुन्छ, स्थानीय तह छ।
चुनाव पुष्पकमल दाहाल होइन पुष्पकमल दाहाल भनेर चर्चामा आएकी रन्जु दर्शना दुईपल्ट चुनाव लडे होइन, समीक्षा बास्कोटा चुनाव लडे होइन। उहाँहरू त चुनाव कसरी लडिन्छ भन्ने कुरा समेत पनि हेक्का भएको मान्छे, उहाँहरू प्रत्यक्ष चुनाव नलडेर समानुपातिकमा बस्ने।
यस्तो यसमा केही व्यक्तिहरूको सन्दर्भमा चाहिँ जसलाई जनताले फेसै चिनेको छ उनीहरू चाहिँ प्रत्यक्ष निर्वाचनमै बसेको भए राम्रो हुन्थ्यो। मेरो पनि यो विषयमा चाहिँ तपाईँको जस्तै धारणा छ, जसको पछाडि जनता छ उनीहरू चाहिँ प्रत्यक्ष रूपमै जाने हो। तर सबै के हुँदैन भन्दा सबै त्यागी पनि हुँदैन। हेर्नुहोस्, उनीहरू पनि त एउटा समूहबाट आएका थिए, एउटा समूहबाट आएर मर्च हुँदै गर्दाखेरि समानुपातिकमा हाम्रो पनि हिस्सा चाहियो उनीहरूले भने। तर मिलाउने क्रममा के हुन्छ भने कहिले कहिले चाहिँ तपाईँको चाहिँ तपाईँ हामीले सोचे जस्तो हुँदैन। हेर्नुहोस्, सबै मान्छे म जस्तो कहाँ त्यागी हुन्छ त, हेर्नु त हुन्छ त।
तपाईँको आउला नाम भने आएन फेरि।
यस्तो छ, मैले त चाहिँ तपाईँको चाहिँ त्यो सेक्रिफाइस गरे हो, किसुनजीले जस्तो त्याग गरे हो कि मैले चाहिँ किसुनजीले के अरे उसले जस्तो गणेशमान सिंहले जस्तो त्याग गरेको
तर धेरैले तपाईँलाई भनेको थियो नि समानुपातिकमा तपाईँको नाम पर्छ भनेर चाहिँ, समानुपातिकमा तपाईँको नाम पर्छ भनेर चाहिँ रासोपालाई यसले काँधमा जुरुक्क बोकिरहेछ भन्दै थियो नि मान्छेले, कमेन्ट गर्दै थियो नि त।
कमेन्ट मात्रै होइन, आज मैले जतासुकै तेरो नाम खै तेरो नाम खै भने मात्रै सुने। अहिले पनि भर्खर चिया खाँदै गर्दा तल भनि नै हालेँ होइन। त्यस कारणले गर्दाखेरि यो चाहिँ के हो भन्दा हामी जस्तो व्यक्तिहरूले बाहिर बसेर खबरदारी गर्ने हो। रासोपामै अहिले समाहित भइहाल्ने भन्दा पनि रासोपाले पनि कहीँ कतै गल्ती कमजोरी गर्यो भने उसलाई खबरदारी गर्ने मान्छे पनि चाहिन्छ। त्यो हुँदाखेरि मैले चाहिँ इच्छै व्यक्त नगरेको हो। म चाहिँ तपाईँ छातीमा हात राखेर भन्छु, मैले इच्छै व्यक्त नगरे पछाडि चाहिँ मेरो नाम नपर्या हो। त्यसमा पनि मेरो त समानुपातिकमै जाने त चाहिँ तपाईँ इच्छा कहिले हुँदै हुँदैन। हेर्नुहोस्, किन भन्दा म पनि एउटा फिगर हो नि, मेरा पनि फ्यान फलोइङहरू छन्, मलाई पनि चाहिँ तपाईँको चाहिँ मान्छेले चिन्छन्, बाटोमा हिँड्दाखेरि तपाईँ प्रत्यक्ष उठ्नुपर्छ भन्छन्, समानुपातिकमा बस्न हुँदैन भन्छन् होइन। त्यस कारणले गर्दाखेरि अब कतिपयले चाहिँ तपाईँको चाहिँ राष्ट्रिय सभामा जानुपर्छ भन्छन् होइन, अथवा के भन्छन्। त्यो रासोपाले बाहिरै बसेर पनि यो मान्छेले हामीलाई रोल नम्बर 1 दर्जामा सुरुदेखि नै बोकेको छ र अन्यायको विरुद्धमा लडेको छ भन्ने उसले त्यो हेक्का त राखेकै छ होइन, नोटिस गरेकै छ। मेरो पनि पटक पटक उहाँहरूसँग कुरै भइरहेछ त, हिजो बिहानसम्म कुरै भइरहेछ होइन। त्यस कारणले गर्दाखेरि मलाई त्यसमा कुनै पनि त्यस्तो चाहिँ परिन भन्ने छैन, किन भन्दा मैले इच्छा व्यक्त नगरेको कुरा त कसरी पर्छ र।
त्यो दुर्गेश थापा र ज्योति मगर छुटेछ नि त सर लिस्टमा। अस्तिसम्म ओलीको गुणगान गाउने त्यो प्रकाश सपुत भन्ने चाहिँ परेछ फेरि दोस्रो नम्बरमा होइन। अनि दुर्गेश थापा र बिचरा ज्योति मगर त छुट्यो नि,
अब ज्योति मगरलाई एमाले राख्नुपर्ने हो, किन छुटाएछ
अनि उसले पनि त ओलीको गुणगान गाउँदै हिँड्यो नि त, उसको फिल्मै चेट भयो।
बिचरा पछि पछि एउटा अन्तर्वार्तामा हाल काहाल भएर माफी नै मागेको होइन, मैले ठुलो गल्ती गरेँ भनेर।
तर
अब प्रकाश सपुत फेरि बालेन शाहको कोटाबाट हेर्नुहोस्, तेरो कोटाबाट फलानु आएको हामी मान्दैनौँ भन्न पनि अलि अप्ठ्यारो छ रवि लामिछानेलाई पनि।
खान जन्मेकाहरू हो, खाओ भनेर चाहिँ साँच्चै हो रहेछ। मान्छे खान पायो भने यिनीहरूलाई वाद सिद्धान्त व्यक्ति केही चाहिँदो रहेछ कि, यिनीहरू खानै जन्मेका रहेछन् भन्ने कुरा त क्लियर हो क्या सर।
अब यस्तो
यिनीहरूलाई वाद सिद्धान्त केही मतलब छैन क्या, जहाँ खान पाइन्छ त्यही दौडिन्छन् र यो देश बिग्रेको यस्तै खान जन्मेकाहरूले गर्दा हो क्या।
कतिपय व्यक्तिहरूमा चाहिँ अलिकति कलाकारिताबाट पनि राज्यलाई जति मैले चाहिँ योगदान गरेँ, अब चाहिँ संसदमै उभिएर योगदान गर्छु भन्ने पनि पर्या होला होइन। फेरि हेर्नु, जम्मा यति जनसङ्ख्या छौँ हामी, 1 करोड 90 लाख त जम्मा मतदाता छौँ हामी होइन। अनि अलिकति राजनीति चेत भइसके पछाडि त राजनीतिमा जाउँ भन्ने सबैलाई लाग्छ। संसारमै हेरौँ न, ट्रम्प राजनीति चेतना भए मान्छे हो त, तर राष्ट्रपति छन् अमेरिकाको। भारतमा पनि कति कलाकार छ भन्नुहोस् त होइन, संसदमा छन् नि होइन।
होइन, अस्ति
त्यस कारणले गर्दा अरू देशमा पनि छन्। यो
सब ओलीको गुणगान गाउँदै थियो त अनि त्यो मान्छे।
गुणगान गाउँदै थिए, अब उनले छोडे नि त, छोडिसके पछाडि चाहिँ उनी चाहिँ नयाँलाई स्वीकार गर्न तयार भए। नयाँलाई स्वीकार गर्न तयार भइसकेपछि अब बालेन शाहले पनि आफ्नो टिममा चाहिँ सोची विचारिकन राखेको होला। हेर्नुहोस्, फेरि मान्छे नभएर पनि राखेको हुन्छ कतिपय सन्दर्भमा हेर्नु होइन, देखियो नि त। त्यो हुँदाखेरि प्रत्यक्ष लड्ने हिम्मत राख्नेले प्रत्यक्षमा जाने हो, अथवा समानुपातिकमै सेफ हुनपर्छ होइन। म चाहिँ देशैभर चाहिँ पार्टीको निमित्त कुद्छु भन्नेहरूले समानुपातिकमा बस्ने हो। तर तपाईँले भने जस्तै कतिपय कुराहरू चाहिँ जस्तै प्रदेश समेटिने कुराहरूमा होइन, सबै हिसाबले कर्णाली र सुदूरपश्चिमलाई चाहिँ उपेक्षा गरिएको छ, विकासको हिसाबले, शिक्षाको हिसाबले, स्वास्थ्यको हिसाबले होइन, जनप्रतिनिधिको हिसाबले पनि उपेक्षा नगरियोस् भन्ने हो। तर प्रत्यक्ष त उनीहरू पनि आइहाल्छन् नि भोलिका दिनमा।
साँच्चै भन्ने हो भने चाहिँ मलाई होइन अहिले आएर झलझली आइरहेछ कि। तपाईँलाई याद छ 74को त्यो संसदमा एकजना झोमा विक हुनुहुन्थ्यो कि, जो कनिकुथी संसदमा आफ्ना कुराहरू राख्न खोज्दाखेरि त्यति बेलाका राजावादी भन्नेहरूले, राष्ट्रवादी भन्नेहरूले, नयाँ भन्नेहरूले कति उडाए क्या, बोल्न नजान्ने मान्छे पनि संसदमा भने क्या। तर आफ्नो कम्युनिटीको पीडा त उनले त्यहाँ पोख्न सक्थिन् नि, आफ्नो कम्युनिटीको पीडा त उनले पोख्न सक्थिन्, आफ्नो भाषामा सक्थिन् होला होइन, यहाँको ठेट नेपाली भाषामा नसके पनि। तर आज त्यस्ता मान्छेहरू परेनन् क्या रोजाइमा। आज सुकिला मुकिलाहरू चाहिँ होइन, तपाईँ हेर्नुहोस् लिस्टमा अमेरिका पढ्न सक्ने, एनजिओमा काम गर्न सक्ने होइन, तपाईँको चुनाव लड्न सक्ने, 7 तलाको घर हुनेहरू, गाडी घोडा चढ्नेहरू मात्रै लिस्टमा परेका छन्। कुनै एउटा गरिबको बच्चो परेको छैन कि।
हेर्नुहोस्, गरिबकै बच्चो नपरे त होइन, त्यो के एकजना राम भन्ने छ नि, रामजी राम, गरिबको बच्चा होइन, स्कलरसिपमा एउटा पिछडिएको वर्ग,
डाक्टर हुने, डाक्टर हुने, उनी लड्न नसक्ने छन् र भने,
मधेसी पनि पिछडिएको वर्गबाट, दलितबाट
अनि चुनावै लड्न नसक्ने छन् त फेरि
अनि रासोपाले ल्यायो होइन। यस्ता मान्छे त खोजेर ल्याएछ नि। योभन्दा अघिल्लो संसदमा पनि बिन्देवासिनी कंसकार हेर्नुहोस् होइन, जस्तै उनी चाहिँ तपाईँको एसिड आक्रमणमा परेर एउटा विक्षिप्त भएको व्यक्तिलाई, महिलालाई रासोपाले चाहिँ तपाईँको चाहिँ ल्यायो होइन, डोलप्रसाद अर्याल गइसके पछाडि उनको ठाउँमा ल्यायो, नल्याएको पनि होइन।
हो, त्यस्तो हुनु पर्ने खोइ त। त्यही त।
तपाईँले सुकिला मिकिला भनिरहँदाखेरि के हुन्छ भन्दा अहिले मै पर्यो भने तपाईँलाई मलाई सुकिला मिकिला भन्नुहुन्थ्यो होला, किनभने म कोट नलाई हिँड्दै हिँड्दिनँ, हेर्नु टाई नलाई हिँड्दै हिँड्दिनँ, ढाका टोपी पनि चडक्कै लाउँछु, मलाई पनि प्रश्न आउँथ्यो। त्यस कारणले गर्दाखेरि फेरि संसद भनेको के हो भन्दा त्यहाँ कानुन बनाउने ठाउँ भएको कारणले त त्यहाँ जान्ने मान्छेले पुग्नुपर्छ क्या। तपाईँले भने जस्तै सबै समुदायको आवाज बोल्ने पुग्नुपर्छ, तर कमसेकम कानुन बनाउने ठाउँ हो, त्यहाँ बहस गर्न सक्नुपर्छ, संविधान बुझ्नपर्छ, ऐन नियमन बुझ्नपर्छ। त्यस कारणले गर्दाखेरि छोराछोरीले लेखेर लगिदिएको चिज पनि कनी कुथी पढ्ने, पढ्दा पनि त्यो अपशब्द हुने गरी पढ्ने, त्यस्ता मान्छे जाने ठाउँ संसद होइन, त्यो चाहिँ स्थानीय तह हो।
पीडा चाहिँ त्यस्ता मान्छेले पोख्न सक्छन् कि सर। अनि जिन्दगीभरि अमेरिकामा आफ्नो जवानी बिताउने अनि मर्ने बेलामा भए पछाडि चाहिँ नेपालको सङ्घीय संसदमा आएर कानुन बनाउने, त्यस्ताले त लोपार्दिनुपर्छ।
विदेशमा बसेर उसले ज्ञान विदेशको चाहिँ सबै कुरा चाहिँ तपाईँ ऐन नियम बुझेको छ भने त्यो कुरा चाहिँ नेपालमा ल्याएर लागू गर्छु भन्दाखेरि किन टाउको दुखाउनु पर्यो तपाईँ?
लागु त ऊ बरु आशिका तामाङले गरिरहेकी छिन्।
उनी पनि आउँछन् कुनै पार्टीमा, आयो भइहाल्यो, आउने इच्छा छ मेरो छ, के गरौँ भनेर स्ट्याटस लेखेको देखिन्थ्यो।
बिचरा कस्तो रोइने, कस्तो रोइने हेर्नुहोस् त हिजो त्यो उनले त्यो हेर्नु, त्यो ट्र्यास
अब उनलाई पनि त सुन्नु सुन्नु सुन्नु, उनलाई पनि त भन्नेले के भन्छन् थाहा छ? ए जर्मन गएर बिहा गर्ने, उहीँको चाहिँ तपाईँको चाहिँ विदेशमा बिहा गर्ने, फर्केर आएर चाहिँ नाटक गर्ने पनि भने नि कतिपयले भन्यो भने पुराना पार्टीकाहरूले हो।
त देशको लागि त गरे हो नि, उसले आफ्नो लागि त गरे होइन नि त।
अनि हामीले के भन्यौँ भन्दा त्यस्तो भन्ने हामीले के भन्यौँ, विदेश गएर विदेशमा बिहा गरेको भए पनि उनले नेपालै चाहिन्छ भनेर कमसेकम माटो सम्झेर आइन् नि, नेपालमा आएर सेवा गरेका छिन्। त्यस कारणले गर्दा आशिका तामाङलाई ब्लेम लाउन बन्द गर हामीले नै भन्यौँ, पुरानाहरूले ब्लेम लगाए। हेर्नुहोस्, त्यस कारणले गर्दा यो सबै कुरालाई चाहिँ हामीले खालि नकारात्मक आँखाले मात्रै पनि हेर्नु हुँदैन, केही हुँदैछ पोजिटिभ हुँदैछ पनि भन्नु पर्यो। चन्द्र ढकालको छोरो आयो, कतिपयले नेपोकिड भने, नेपोकिड भनेको अर्थै थाहा नहुने बौद्धिक दरिद्रले यो कुरा भनेको के। नेपोकिड भनेको के हो? राजनीतिमा आएको, कुनै व्यापार व्यवसाय नभएको, बाउ मन्त्री भएको कारणले गर्दा, बाउ सांसद भएको कारणले गर्दा, बाउ प्रधानमन्त्री भएको कारणले गर्दा अकुत सम्पत्ति कमाएर विदेशमा आलिसान लाइफ मिताएको बङ्गलो र करोडौँको गाडी चढेका नेताका छोराछोरीलाई चाहिँ नेपोकिड्स भन्ने हो क्या।
त्यसो नभन्नु न सर।
जसले
फेरि अब चन्द्र ढकालको छोरोको डिफेन्ड गर्न थाल्नुभयो भने तपाईँ पनि चरिनाङ्गे हुनुहुन्छ कि सर?
हेर्नुहोस्, म
त्यस्तो तिनकै बाउले होइन यी नेताहरूलाई घुमाएर कतिचोटि पुर्यायो त्यो चन्द्रगिरी हिल्समा?
सुन्नुहोस् सब,
माइन्युट लेख्नको लागि, कविता लेख्नको लागि कतिचोटि पुगे चन्द्रगिरी हिल्समा? तिनको पक्षमा कति काम भए?
तपाईँ यस्तै भन्नुहुन्छ भने सुन्नु न, तपाईँ यस्तै हो,
त्यो डाँडो के आधारमा दिए? चन्द्रगिरी हिल्सलाई त्यो डाँडो के आधारमा दिए?
त्यो उहाँका बाउले गरेका अथवा चाहिँ उहाँको बुवासँगको नेतासँगको उठबसको कुराहरूको सन्दर्भलाई लिएर छोरामाथि प्रहार गर्न खोज्नुभयो भने चन्द्र ढकालको पोजिटिभ कुरा पनि त तपाईँले भन्न पर्ला।
कसले दिए?
बीसौँ हजारलाई रोजगारी दिएको, नेपालको आफ्नो विधामा चाहिँ एक नम्बरको ट्याक्स बेयर भएको, तपाईँको उद्देश्य व्यापारी नखट्ने हो, यो देशबाट व्यापारी कोही पनि चाहिँ नबसोस् भन्ने हो भने त मेरो भन्नु केही छैन।
ए बाबा, अनि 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 त्यो विदेश एउटा कुरा भनौँ तपाईँलाई, एउटा कुरा, मेरो उद्देश्य व्यापारीले खोजेन।
होइन भने हरेक देशमा व्यापारीलाई गरी खाने त्यो वातावरण त राज्यले मिलाउनु पर्छ नि। हो, उनले कानुन मिचेर गरेको हो भने
अमृत बोराको छोरा, अमृत बोराको छोरा हामीसँगै पढेको, हामीसँगै अमेरिका गएको, उनले अमेरिकामा भाँडा माझे, नेपो किड्स हुन्। अहिले दुःख गर्यो होला, के गर्यो होला?
सुरुमा त होइन न,
अरू कतिका नेताहरूले त्यहाँ दुःख, नेताका छोराछोरीले दुःख गर्यो होला, सबै नेपो किड्स हुन् त।
सुन्नु न, सुरुमा त तपाईँको भाइले पनि जहाँ भाँडा माझ्यो, मेरो भाइले पनि भाँडै माझ्यो।
अनि
अहिले लाइफ स्टाइल कस्तो छ, तपाईँको भाइको पनि कस्तो छ, मेरो भाइको कस्तो छ, तपाईँको भाइको कस्तो छ लाइफ स्टाइल
ती नेपो किड्स हुन् त। उसले पनि त्यहाँ तपाईँको के हाइल्यान्डर कि के भन्ने चढेर हिँड्छ, ल्यान्ड क्रुजर। तपाईँको भाइले पनि तपाईँको टेस्ला भन्ने कम्पनीमा काम गर्छ।
हो।
ती नेपो किड्स हुन् त।
त्यस कारण तपाईँ हो, यही त तपाईँलाई मैले यही बुझाएको।
नेपो किड अनि तपाईँले सबैलाई, अनि नेपालमा राजनीति गर्नेका सबैका सन्तान चाहिँ नेपो किड्स हुन् त। यदि चन्द्र ढकालको छोरो चाहिँ नेपो किड्स होइन भन्नुहुन्छ, तपाईँ डिफेन्ड गर्नुहुन्छ भने सबै राजनीतिका सन्तान चाहिँ नेपो किड्स हुन् त।
यदि पायलको चप्पल लगाएर काठमाडौँ छिरेका तर बाउ सांसद मन्त्री हुँदै प्रधानमन्त्री भएकै कारणले गर्दाखेरि विदेशमा गएर आलिसान बङ्गलामा बस्ने, महँगो गाडी किन्ने अनि समुद्रको छेउमा आएर चाहिँ बिकिनीमा चाहिँ एक्सपोज गर्ने हो त तिनीहरू त नेपोकिस्ट नै हो।
यहाँबाट घुम्न जाने त बिकिनीमा कहिलेकाहीँ
बाउको सम्पत्ति तलाउन विदेश पठाउने छोरालाई, अनि ग्यास स्टेसन खोल्ने, पेट्रोल पम्प खोल्ने, त्यस पछाडि चाहिँ तपाईँको चाहिँ जसले तिम्रो बाउलाई भोट हालेर नेता मन्त्री बनायो, प्रधानमन्त्री बनायो, अनि तिनको अगाडि चाहिँ बिकिनी पनि 1.5 लाखको रे हेर्नुहोस् लाएर एक्सपोजर गरेपछि त्यो नेपो किड एक्सपोजर भनेको चाहिँ त्यो हो क्या। तर तपाईँले पनि व्यापार व्यवसाय गरेर करोडौँ अरबौँ कमाउनु भयो भने तपाईँको छोराछोरीलाई नेपो किड्स भनिँदैन। तपाईँले यदि राज्यलाई हो यही भन्नु न,
सही तरिकाले कमाउनु पऱ्यो नि सर। देशभरिको डाँडो हो, अनि त्यो पाथिभराको डाँडो त्यसैलाई दिनुपर्ने, ऊ त्यो मौला कालिकाको डाँडो त्यसैलाई दिनुपर्ने, अनि उतापट्टि सिद्ध बाबाको डाँडो उसैलाई दिनुपर्ने,
तपाईँले भनेको एउटा तर्क के ठिक छ भन्दा नियमअनुसार हुन पर्यो नि भन्ने कुरा सही हो, नियमअनुसार हुन पर्यो।
पुराना आए पनि त्यसैलाई दिनुपर्ने, अझ अब नयाँ आए पनि उसको छोरालाई दिने होला।
सुन, नयाँ अनुसार के अरे नियमअनुसार हुन पर्यो भन्ने कुरा तपाईँको सही हो। तर
यो देशमा खाने नै नेम मिलाएर खाने त हो नि, नेम नमिलाइकन कसले खान्छ?
अब तपाईँले अब यसरी व्यवसायीहरूलाई होइन यो देशमा केही गर्छु भनेर बस्नेहरूलाई।
व्यवसाय होइन, बिचौलियाहरूलाई सर, बिचौलियाहरूलाई, तिनै बिचौलियाहरूले आफू अनुकूलको सत्ता निर्माण गर्छन्, त्यही कुरा देखियो नि त हिजो। त्यही अनुसार आफू अनुसार मध्यरातमा सर 7 बुँदे सम्झौता कसको घरमा बसेर गरे?
अनि तपाईँले बाउले गरेको चाहिँ गल्ती छ भने त्यसलाई छोराको टाउकोमा हालिदिने, त्यो मिल्छ? बाउले गल्ती गरेको छ भने, गाईले गल्ती गर्यो भने गाईलाई नै कुट्ने हो, साँडे कुट्न पाइँदैन क्या। हेर्नुहोस्,
अनि राजनीतिको छोराहरूलाई चाहिँ नेपोकिड्स भन्दै तपाईँहरूले के चाहिँ टाउकोमा किन हाले त?
अनि किन तिनीहरूले त्यस्तो एक्सपोजर गरेको त? उनको बाउको व्यवसाय के हो, व्यापार के हो?
उसले कमाएर खायो होला त, विदेशमा कमाउन सक्दैन उसले, तपाईँको भाइले कमाउन सक्छ भने तपाईँको भाइले काम गरेर
काम गरेको छ, सुन्नु, काम गरेको छ भने क्या आधा देशभित्र आधा विदेशमा बस्छन्, दैनिक आधा जसो समय प्लेनमा चढ्छन्।
तपाईँ हेर्न जानु भएको छ? थोरै सम्भव सिरोही जस्तो चाहिँ ग्रिन कार्ड होल्डर हो र सबैजना त्यस्तो हुनलाई
अब को के हो के होइन त मलाई थाहा छैन, सबैको डाटा त मसँग छैन होइन, तपाईँले नाम ल्याए जस्तो।
नाम के थाहै छ?
तर म के भन्छु भन्दा स्वदेशभित्र केही गर्छु भनेर जस्तै चन्द्र ढकालकै छोरो पनि विदेशमा बसेर पढे,
सरी सम्भव सिरोही होइन, यो के अरे रामेश्वर थापाको छोरोको चाहिँ ग्रिन कार्ड छ।
जे भए पनि होइन, अब उनीहरू राजनीतिमा छ कि छैनन् त्यो पनि हेर्न पर्यो नि होइन। अहिले आएका छन् त राजनीतिमा, उनीहरू आएका छैनन् नि, त्यो एउटा त परिधिले बाँधेको छ। त्यस कारणले गर्दाखेरि सबैलाई तपाईँ हामीले चाहिँ एउटै आँखाले हेर्न हुँदैन। व्यापारी, कलाकार सबै क्षेत्रबाट फ्युजन भएर आउनुपर्छ के, सबै क्षेत्रमा सफल भएको व्यक्ति राजनीतिमा पनि सफल बनाउँछु भनेर आउनुपर्छ, त्यसलाई चाहिँ म स्वागत गर्छु। फेरि हेर्नुहोस्,
त्यही त ओलीको गुणगान गाउनुपर्छ होइन, अनि झ्याप्प रासोपामा आउनुपर्छ। त्यो रासोपा चाहिँ के भयो, वासिङ मेसिन जस्तो भयो कि त्यहाँ हालेपछि सबै धोइहाल्ने, पाप पखालिहाल्ने क्या।
हेर्नु न, तपाईँ हामीले परीक्षण गर्नै बाँकी छ। अटु पटक पटक परीक्षित भएको दल हो, रासोपामा परीक्षण गर्नै बाँकी छ। पहिलो कुरो अब त्यहाँ उनीहरू पर्छ कि पर्दैनन्, जनताले कति पत्याउँछ त्यो हेर्नै बाँकी छ भने अहिले नै चाहिँ तपाईँको चाहिँ खुन खोत्रो देखिहालेर प्रथम दृष्टिमै खोट देखेर हुन्छ र हेरौँ न उनीहरूका काम कारबाहीहरू। सायद भोलि न कुनै दिन सांसदै चुनिएर आएर सङ्घीय संसदमा चन्द्र ढकालकै छोरो चाहिँ एक नम्बरको अब्बल सांसद भएर आउँछन् कि के थाहा? कसैको भविष्य कसैले देखाएको छ र? तपाईँ हामीलाई लाग्थ्यो कि राजसभाबाट आएका सांसदहरू यो ढङ्गले बहस गर्न सक्छन् भनेर पहिला सुरुमा हेर्नुहोस्, त्यति बेला पनि त हामीलाई लाग्थ्यो चाहिँ सबै चाहिँ तपाईँको कहाँ कहाँबाट ल्यायो, को को के के भन्थ्यौँ नि हामी, तर आखिर उनीहरूले चाहिँ गरेर देखायो नि। हेर्नुहोस्, त्यस कारणले गर्दा अहिले यो परीक्षण काल हो। सुरुको अवस्थामा तिनतिरबाट मिलाउँदाखेरि चाहिँ यो किसिमको फ्युजन भएर आएको छ। अहिले हामीले उनीहरूको मूल्याङ्कन गरी नहालौँ, यो हतार हुन्छ। मूल्याङ्कन गरौँ, पछि गरौँ क्या, कमसेकम उनीहरू सांसद भएर आइसके पछाडि होइन, हनीमुन पिरियड 100 दिनको पिरियडभित्र पनि उनीहरूले एक्सपोज देखाउन सकेनन् भने अथवा नयाँ भिजन देखाउन सकेनन् भने हामी त्यति बेला भनौँला। त्यही भएर नै म बाहिर बसेको
तर बिचरा बालेन शाहसँग मान्छे रहन्छन्, बिचरा खोज्न पर्ने रहेछ, आशिका तामाङलाई भन्न पर्ने रहेछ, प्रकाश सपुतलाई भन्न पर्ने रहेछ है।
होइन। अहिले तपाईँले पनि त रुचाएको पात्र हो त आशिका तामाङ त, मैले पनि रुचाएको पात्र हो। बालेन शाहले खोजेर ल्याए होइन, बालेन शाहले खोजेर ल्याए, ल्याउन खोजे, उनी प्रत्यक्ष उठ्छु भने समानुपातिकमा बस्दिनँ भने त्यो त राम्रो पक्ष हो नि।
मैले नरुचाएको कहाँ भनेर, तर मान्छे त रहन्छ नि बिचरा।
हेर्नुहोस्, राम्रो राम्रो मान्छे खोजे नि त उनले पनि।
अनि प्रधानमन्त्रीको आकाङ्क्षी भएर म समानुपातिकमा बस्छु भन्न कुन नैतिकताले दिएला फेरि मिल्छ र त्यो?
प्रधानमन्त्रीको आकाङ्क्षी
अनि प्रधानमन्त्रीको आकाङ्क्षी भएपछि त उसले त प्रत्यक्ष जित्नु पऱ्यो नि त। ए सरी, आशिकाको कुरा गर्नुभयो तपाईँ।
आशिकाको कुरा गरेको मैले, त्यहाँदेखि उनले एउटा हिम्मत राखिन्, म प्रत्यक्ष उठ्छु भनिन् होइन। बालेन शाहले समानुपातिकमा राख्न खोजे, उनले चाहिँ सामाजिक सञ्जाल स्ट्याटस पनि लेखिन्। धेरैले राजनीतिमा आउनुपर्छ भने, केहीले समाजसेवा नै ठिक छ भने त्यो पनि म हेरिरहेको छु। त्यो हुँदाखेरि उनले अब हर्क साम्पाङकोमा जान्छन् कि अथवा रासोपामा आउँछन् कि राष्ट्रिय राजनीतिमा आउने त उनले पनि प्रयास गरिन् होइन। उनले नयाँ पुरानो सबैलाई खण्डन पनि गरिरहेकी छिन्। त्यस कारणले गर्दाखेरि उनलाई पनि चाहिँ तपाईँ एउटा अवसर दिँदा केही फरक पर्दैन। जेनजी आन्दोलनको क्रममा घाइतेलाई होइन, शहीदका परिवारलाई अथवा चाहिँ लुगाफाटा भोका नाङ्गाहरूलाई उनले गरेको सहयोग हेर्ने हो भने उनी पनि राष्ट्रिय राजनीतिमा आएर चाहिँ तपाईँको चाहिँ ऐन नियम कानुन बनाउने ठाउँमा पुगुन् भन्ने हाम्रो चाहना छ। हामी नै भनौँला, हामी नै यी माग गरिरहेछौँ। तर यति भनिरहँदाखेरि के हो भन्दा तपाईँले भने जस्तो सब सुकिला मुकिला मात्रै जाने रहेछन् भन्नुभएको छ नि। प्रदेश सभा अझै त्यत्रो खाली छ, हेर्नुहोस् है होइन, प्रदेश सभा बाँकी छ, स्थानीय तह बाँकी छ, अनि सङ्घीय संसद भनेको त ऐन बनाउने ठाउँ हो, त्यहाँ पढे लेखेको मान्छे नै पुग्नुपर्छ के।
त्यही त्यो त हिलो धुलोमा बस्ने होइन, त्यो ऊहरूलाई त वडा सदस्य नभए के भन्छ दलित वडा सदस्य त्यस्तोमा राख्ने त हो नि होइन, त सङ्घीय संसदमा लाने होइन।
तपाईँ अहिलेको समानुपातिक प्रणाली अनुसार अनि दलित समुदायबाट पनि आउनु पर्दैन र? आउनु परिहाल्छ नि। न त निर्वाचन आयोगले त्यो क्लस्टर होइन, क्लस्टर
यसो हेरेको बाहुन दलित धेरै भयो नि त, हेर्नु न ऊ अब प्रकाश सपुत जस्ता दलित भयो अनिखेरि
अब उनले त आफ्नो एउटा प्रगति गरे, आफ्नो पेसाबाट एउटा चाहिँ तपाईँको चाहिँ उचाइमा पुगे। हिजोको विगत हेर्नु न प्रकाश सपुतको कस्तो थियो हेर्नुहोस्।
होइन, अस्तिसम्म ओली महाराजको जय गाउने होइन, ल ठिकै छ छोडिदियो। अनि केपी ओलीले के भन्यो भने बाख्रा र कुखुराले मोर्चाबन्दी गरेर बाघको मुकाबला गर्न सक्दैन भन्छन्।
अब यो चाहिँ सिंहको मोर्चाबन्दी हो, बाघहरू त्यो जङ्गलको एरिया छोडेर भाग्छन्। अब बाघको भागाभाग हुन्छ। उनले यदि आफूलाई बाघको तुलना गरे हो भने सिंहले तीनवटा सिंह गर्जे मात्रै भने पनि आक्रमणै गर्न पर्दैन, गर्जे मात्रै भने पनि एउटै मञ्चबाट यी बाघहरूको भागाभाग हुन्छ। केपी ओलीहरू, प्रचण्डहरू, शेरबहादुर देउवाहरूको भागाभाग हुन्छ। तर केपी शर्मा ओलीले त 79को निर्वाचन अगाडि पनि यति मिनिमाइज गरे अरू दललाई, एकजना पत्रकारसँग त झम्टी झम्टी पत्रकारले भने पनि यो रेकर्ड म तपाईँलाई निर्वाचन पछाडि सुनाउँछु भने सुनाए हुन्छ भने, रेकर्ड छ होइन, रेकर्ड छ, ल सुनाउन आउनु भने। अब अहिले त्यो रेकर्ड बजाइदियो भने केपी शर्मा ओली खङ्ग्राङ खुङ्ग्रुङ हुन्छ, असिन पसिन हुन्छ हुँदैन, हेर्नुहोस् त। त्यस पछाडि ती पत्रकारसँग अन्तर्वार्ता दिने हिम्मतै गरेनन् केपी शर्मा ओलीले। मैले सुनेअनुसार उनलाई अन्तर्वार्तै नदिने भन्ने अरे। हेर्नुहोस्, उनले देखाइहाल्छन्, रेकर्ड बजाइहाल्छन्। त्यस कारणले गर्दाखेरि यी ओली, प्रचण्ड, शेरबहादुरहरूको कुरा गरेर हामीले समय व्यतीत गर्नु भनेको चाहिँ तपाईँको चाहिँ यो ऊर्जाशील समय छ। तपाईँले क्यामेरामा कैद गर्नुपर्छ होइन, एडिट गरेर काटेर फाल्न त काम लाग्छ तर हाल्न काम लाग्दैन के
त्यो त हो, तर नयाँहरूको अब जुन यो घोड मिलान भएको छ होइन, यसले गर्दाखेरि पुराना दलहरू पनि त अब बाघ के अरे बाघ पुरानो हुँदैमा, बाघ बुढो हुँदैमा घाँस खाँदैन भने जस्तो यिनीहरू पनि केही न केही रणनीतिमा त लागेका छन् भन्ने कुरा आइरहेछ होइन। अब संसद पुनर्स्थापना नै अहिलेको लागि उचित विकल्प हो कि यिनीहरूको अहिलेको रापतापलाई चाहिँ सेकाउनको लागि भन्ने पनि सुनिरहेको छु कि सर।
होइन। हेर्नुहोस्, म दुईटा कुरा जबरजस्त रूपमा देखिरहेको छु। एउटा नयाँको मिलन हुने बित्तिकै पुरानाहरूको ओठ तालु सुक्या छ, ओठ तालु सुक्या छ। त्यस कारणले गर्दाखेरि यिनीहरूले निर्वाचनै हुन दिँदैनन् कि क्या हो, तिनै दल मिलेर चाहिँ आन्दोलनमा जाने क्या हो, जान्छन् कि क्या हो भन्ने लागिरहेको छ एउटा। अर्को अब सबै ठाउँमा यिनीहरूकै छ। हेर्नुहोस्, हालिमुहाली सरकार मात्र सुशीलाको, सत्ता त ओली, प्रचण्ड र शेरबहादुरकै छ अहिले पनि। त्यो हुँदाखेरि फेरि संसद पुनर्स्थापना हुने हो कि भन्ने मलाई कता कता डर छ। हेर्नुहोस् है, त्यो हुँदाखेरि त्यो संसद पुनर्स्थापना भएर आउने बित्तिकै फेरि मुलुक एक ढङ्गले रडाएको हुन्छ, फेरि चाहिँ आगो बल्ने, मुलुक गृहयुद्धमा जाने परिस्थिति हुन्छ। अर्को तपाईँलाई त मैले 2 हप्तादेखि भनेको छु, ओली र शेरबहादुर बीच जेन्टलमेन एग्रिमेन्टै भइसकेको छ। उनीहरू सिट बाँडेर निर्वाचनमा जाँदैछन्, सिट बाँडेर 90 र 75 गरेर।
सिट बाँडेर।
त्यस पछाडि
प्रचण्ड चाहिँ कता जान्छन्? प्रचण्ड चाहिँ यो नयाँहरूसँग मिलेर जान्छन् कि जस्तो लागिरहेको छ?
होइन, प्रचण्ड मलाई जहाँसम्म लाग्छ उनले पनि कतिपय निर्वाचन क्षेत्रमा एमालेसँग, कतिपय निर्वाचन क्षेत्रमा काङ्ग्रेससँग उनले पुछार गाँच्छन्।
यिनीहरूसँग गठबन्धन गरेर नयाँ नयाँ
तर नयाँले चाहिँ मेरो कुरा भन्नुहुन्छ नि, नयाँले कुनै पनि हालतमा प्रचण्डलाई एक्सेप्ट गर्नु हुँदैन।
होइन, तर प्रचण्ड पनि यता आयो भने देश जलाउने र त्यति बेला जेन्जी मार्नेहरूको बिचको चुनाव हुन्छ नि त नि ठ्याक्कै।
अब तपाईँले कसरी किटान गरेर भन्न सक्नुभयो? म त किटान गरेर भन्न सक्दिनँ कसले जलायो देश होइन। देश जलाउनेहरू अथवा चाहिँ देखिस तेरो देश भन्नेहरू त म पर्या देख्दिनँ कहीँ पनि होइन। काँधमा राष्ट्रिय झन्डा बोकेर देखिस तेरो देश भन्नेहरू त कहाँ छन् र, पर्या छन् र? त्यो पर्या जस्तो लाग्दैन मलाई होइन, आजसम्म पर्या छैन।
ए परेन है त्यो
त्यस कारणले गर्दाखेरि म अहिले नि त्यो भन्ने त्यो तपाईँको भनाइसँग सहमत छैन।
प्रत्यक्षमा पर्ला नि।
र अर्को कुरा फेरि पनि म के कुरा जोड दिन्छु भन्दा नयाँले गरेको सबै ठिक म भन्दिनँ, ठिक गर्छन् कि बेठिक गर्छन् भनेर नै म चाहिँ हामी बाहिर बसिरहेको छौँ। त्यस कारणले गर्दाखेरि त्यति बेला तपाईँले भन्नुहोला, तपाईँले हिजो समानुपातिक प्रणालीमा निर्वाचन प्रणालीमा जाने उम्मेदवारको नाम छनौट हुँदै गर्दा मुक्त कण्ठले प्रशंसा गर्नुभयो, तर अहिले हेर्नुहोस् त सांसद भएर चुनेर आइसकेपछि खै के गरे यिनीहरूले भनेर तपाईँले प्रश्न गर्ने ठाउँमा पुग्नुभयो भने त्यति बेला म पनि भनौँला कि तिमीहरू सुध्रेनौ भने तिमीहरू पनि सकिने मोड चाहिँ। म कसैको चाहिँ तपाईँको चाहिँ अन्धभक्त भएर होइन चाहिँ तपाईँको चाहिँ प्रशंसा गर्ने पक्षमा छैन, तर तपाईँले प्रश्न उठाइरहेको कुरामा चाहिँ मेरो चित्त दुखाइ चाहिँ कहाँनिर हो भन्दा व्यावसायिकै छोरा र नहुने जो सफल छन्, आफ्नो व्यवसायमा सफल भइरहेका छन् र उनको बाबुको चाहिँ कर्तृत्वको कारणले गर्दा छोराको टाउकोमा त्यो थुपार्न पर्ने
होइन, जसले यो देशलाई मेरो चित्त दुःख होइन क्या, जसले चाहिँ यो देशलाई आफू अनुकूल चलाए होइन, आफूले चाहिँ अकुत कमाउनको लागि सत्तालाई आफू अनुकूल निर्माण गरे, तिनकै छोराहरूले पनि सत्ता आफू अनुकूल निर्माण गर्छन् भने हामी नेपालीलाई के पाइस केरा बाहेक केही हुँदैन।
हो।
मरेका जेन्जीहरूलाई पनि के पाइस नेपाली केरा बाहेक केही पनि हुँदैन।
त्यति बेला तपाईँले प्रश्न उठाउनुहोस्, तपाईँले प्रश्न उठाउँदै गर्दाखेरि मैले त्यति बेला सत्यलाई सत्य, असत्यलाई असत्य भन्छु।
प्रश्न त अहिले नै उठाइरहेको छु त, त्यही दीपक भट्टको हेलिकप्टरमा चढेर हिँड्छन् उनीहरू, दीपक भट्टसँग यही जेन्जीवाला भनी सुदन गुरुङदेखि लिएर सबै फोटो आयो, मैले भने हो र भारतीय मिडियाले त्यत्रो सार्वजनिक गर्यो, अनि त्यही दीपक भट्टले आफू अनुकूल चलाए त्यत्रो सत्ता, त्यही रामेश्वर थापाले आफू अनुकूल चलाए त्यत्रो सत्ता,
अब त्यसको सुन्नु हो, त्यसको जवाफ त ओली प्रचण्ड शेरबहादुरहरूले दिने हो। हेर्नुहोस्, उनीहरूले बुझ्नु, सुन्नु, उनीहरूले त्यो काम गरे।
यी नयाँले दिनु पर्दैन? यी नयाँ पनि चोखा हुनु पर्दैन?
मलाई जहाँसम्म लाग्छ अब नयाँबाट त्यो गल्ती हुँदैन, नयाँले त्यो गल्ती गर्नु हुँदैन। पुरानोले गल्ती गरे भन्दैमा
अनि खोइ त दीपक भट्टको सम्पत्ति शुद्धिकरणको फाइल अगाडि बढ्यो भने खोइ त कहाँ गयो त 40 करोड?
पुरानोले धेरै गल्ती गर्यो तर नयाँले पनि अलिकति गल्ती गर्न पाउनुपर्छ भन्ने चाहिँ म मान्दिनँ।
अनि हिमालयन रिइन्सुरेन्समा
त्यसलाई त म रिजेक्ट गरिहाल्छु।
तपाईँको इन्भेस्ट गरेको 40 करोडको स्रोत भेटेन भने खोइ त कहाँ गयो समाचार?
त्यो त राज्यले अनुसन्धान गर्नु पर्यो। अख्तियार किन राखेको होइन, अख्तियार किन राखेको भन्न पो जेन्जीको सरकार भनेको छ त।
राज्य कसको छ त अहिले?
जेन्जी छ नि त, 76 वर्षको बड्डा छ हेर्नुहोस् मन्त्रीमा, 73 वर्षको बड्डी प्रधानमन्त्रीमा हुनुहुन्छ, कसरी जेन्जी सरकार छ? त्यही भएर त हामीले डे फर्दै भनिरहेको छौँ कि यो जेन्जी सरकार होइन।
होइन यो कुलमान, बब्लु गुप्ता, यो अर्को के अरे जगदीश खरेलले चाहिँ अब राजीनामा दिनु पर्दैन सर?
हेर्नुहोस्, यो प्रश्न छ, कोही रिसा रिसान खुसाए खुसान मलाई मतलब छैन, देखेको कुरा भन्नुपर्छ। कुलमान घिसिङ राजसभाको नेता भइसक्यो, यो गैरदलीय सरकार हो, हो उपसभापति भइसक्यो, यो गैरदलीय सरकार हो।
उपसभापति भइसक्यो, नेता मात्रै होइन।
कुलमान घिसिङले 24 घन्टाभित्रमा राजीनामा दिनुपर्छ। बब्लु गुप्ता उनी पनि वार्तामा देखिसके, फोटो आइसक्यो, उनले पनि मन्त्रीबाट राजीनामा दिनुपर्छ। जगदीश खरेल चाहिँ खुलेरै देखिया छैनन्, स्ट्याटस मात्रै एउटा देखिया हो, उनले पनि के हो त्यो पारदर्शिताले देखाउन पर्छ। त्यस कारणले गर्दाखेरि म फेरि चाहिँ तपाईँ नयाँ हो सबै ठिक हो त्यो पक्षमा छैन। मैले कुलमान घिसिङले पार्टीको टोपी लगाएर पार्टीको कार्यक्रममा गइरहँदाखेरि पनि विरोध गरे होइन, यो त गर्न मिलेन, यो अनैतिक भयो। यदि तपाईँहरूले नयाँ हामी ठिक छौँ भन्ने हो भने आफ्नो आचरणमा पनि सुधार गर्नुपर्छ। त्यो मैले डे फर्स्टदेखि नै भनिरहेको छु। त्यही गर्दा अहिले अब हेर्नुहोस्, अब हो देखाउनु पर्छ।
मिनिमम नैतिकता देखाउनुपर्छ नि कुलमान घिसिङले अब।
अब जस्तै माघको पहिलो हप्ताबाट बालेन शाहले पनि राजीनामा दिनुपर्छ, हर्क साम्पाङले पनि दिनुपर्छ, निर्वाचन आचार संहिता लागू हुन्छ, उनीहरू दलका नेता भइसके। हेर्नुहोस्, एउटा स्वतन्त्र मेयर बाँकी रहेको भनेको गोपी हमाल मात्रै हो, रेणुदारले पनि दिनुपर्छ उनी यदि राजनीतिमा आउने हो भने। हेर्नुहोस् है, अरू पनि एक दुईवटा मेयर रहेछन्, उनीहरू पनि राजनीतिमा चाहिँ आउने र सम्भावना अथवा चाहिँ कोही देखिसकेका छन्, उनीहरूले पनि दिनुपर्छ। त्यो त भनिहाल्छौँ नि हामी, नियमले यो भन्छ, कानुनले यो भन्छ, तपाईँहरू रासपाकै भए पनि तपाईँहरूले चाहिँ नियम कानुन मान्नुपर्छ है। कुलमान घिसिङले 24 घन्टाभित्र राजीनामा दिनुपर्छ, अहिले पनि भन्छु। बब्लु गुप्ताले तुरुन्त राजीनामा दिनुपर्छ। हेर्नुहोस्, हर्क साम्पाङले माघको पहिलो हप्ताभित्र, बालेन शाहले माघको पहिलो हप्ताभित्र राजीनामा दिएकै हुनुपर्छ। होइन भने उहाँहरू कार्यालय बन्द गरेर दलको कार्यक्रममा जान पाइँदैन, प्रचार प्रसार गर्न पाइँदैन, के भने दल परित्याग गरेको घोषणा गर्नुपर्छ।
त्यही त
हेर्नुहोस्, यो त सत्य कुरालाई त मैले अकाट्यै चाहिँ तपाईँको सत्य कुरालाई त चाहिँ सरासर झुट बोल्न सक्छु र सक्दिनँ नि।
सकिँदैन सर। एउटा सानो क्लिप देखाउँछु ल, एक मिनटको छ,
तो हमें उस आदमी को अगला प्राइम मिनिस्टर बनाना है। तो सबसे पहले हम लोग क्या करते हैं, उसको इंटरनेशनल लेवल पर हीरो बनाना शुरू करते हैं, जिसके लिए हम पूरी मीडिया खरीदते हैं सर। पूरी की पूरी मीडिया को खरीदा जाता है, दुनिया के बड़े बड़े जर्नलिस्ट को खरीदा जाता है और उसको हीरो बनाया जाता है पूरी दुनिया के सामने, पब्लिक के सामने ऐसा पेश किया जाता है कि यही आपका मसीहा है, ठीक है। और उसको डाउनफॉल करना शुरू कर देते हैं सर। जो पर्सनल लीडर है उसकी हर कमी को दुनिया को दिखाना शुरू करते हैं। एक मीडिया का रोल भी इसमें आ जाता है, हाईली लेवल पर्सन। ये आप 1947 से देख सकते हैं कि कैसे यूएसएसआर मैनेज करता था पूरा, ठीक है। और ये एक नॉर्मल बताएं, इसके बीच में धमाके भी होंगे, लोग भी मरेंगे, वो एक सेकेंडरी है, ठीक है।
बिल्कुल।
कई कई जगह धमाके भी होंगे, लोग भी मरेंगे। लोग किसके खिलाफ भड़केंगे सर? लोग तो प्रेजेंट गवर्नमेंट के खिलाफ भड़केंगे ना यार, कि धमाके हुए हैं तो जिम्मेदारी तो आपकी थी ना।
बिल्कुल।
तो कई कई बार तो सिचुएशन ऐसे होते हैं जिनको फॉल्स ऑपरेशन भी कहा जाता है सर। जैसे फॉल्स ऑपरेशन क्या होता है, अपने ही लोगों को मरवा देते हैं सर। मतलब फॉर एग्जाम्पल कि अभी पाकिस्तान ने एक फॉल्स ऑपरेशन किया, अपनी लेफ्टिनेंट कर्नल को मरवा दिया सर, और नाम किसके ऊपर लगा दिया? बलोच आर्मी के ऊपर। क्योंकि उन्हें बलोच के खिलाफ एक्शन करना है ना। अब एक्सन कैसे करेंगे? अपने लेफ्टिनेंट कर्नल को मारा और बोला कि बलोच।
बुझ्नुभयो है?
बुझेँ।
मलाई के लाग्थ्यो भने नि, केही केही व्यक्तिहरू के अहिले तपाईँले हेर्नुभएको छ जेनजीबाट पनि केही व्यक्तिहरूको न्युज चाहिँ ठ्याक्कै बिबिसीमा आउँछ क्या, अल जजिरामा आउँछ क्या, जबकि राष्ट्रिय मिडियामा पनि तिनको नाम मैले कहिले कतै सुनेको थिइनँ कि। अहिले म एक्ज्याक्टली नाम चाहिँ म अहिले भन्दिनँ, तर केही व्यक्तिहरूको नाम यसरी आयो, तिनको नाम पनि मैले समानुपातिक लिस्टमा देखेँ क्या होइन। मान्छेहरूलाई कसरी हाइलाइट गरिँदो रहेछ, मान्छेहरूले कसरी आफ्ना एजेन्टहरूलाई चाहिँ होइन इन्कर्पोरेट गर्दो रहेछ, इम्प्लान्ट गर्दो रहेछ भन्ने कुरा चाहिँ क्लियर भयो।
यो त हामी जति बेलादेखि बहस गर्दै थियौँ नि त्यति बेला मैले तपाईँलाई एउटा एकदम चाहिँ तपाईँको चाहिँ यही घटनासँग सम्बन्धित विषय भनेको थिएँ कि कतिपय मान्छेहरू डलरबाट इन्जेक्टेड हुन्छन्, युरोबाट इन्जेक्टेड हुन्छन्, पाउन्डबाट इन्जेक्टेड हुन्छन्, उनीहरूलाई जबरजस्त रूपमा हाइलाइटमा ल्याइन्छ र उनीहरूलाई के भने ठुला दलको राजनीतिक चाहिँ तपाईँको चाहिँ त्यो कभर गर्ने गरी होइन विश्लेषकको रूपमा चाहिँ हाइलाइट गरिन्छ। हेर्नुहोस् है, ठुला दलहरूको के भने उनीहरूलाई चाहिँ तपाईँको चाहिँ दलभित्रै छिराइन्छ र उनीहरूलाई चाहिँ तपाईँको चाहिँ एकदम चाहिँ हाइलाइट गरेर उनीहरूले नै चाहिँ तपाईँको चाहिँ कोचिङ गरेर क्या यो विषयमा यो ढङ्गले बोल्ने भनेर होइन त्यो गरिन्छ। कतिपयलाई चुनाव खर्चै दिएर प्रत्यक्ष निर्वाचित प्रणालीमै होमिन्छ र जसरी पनि जिताएर ल्याइन्छ, जसरी पनि। त्यस कारणले गर्दाखेरि यो अहिले जुन चाहिँ लक्की विष्टको चाहिँ एउटा अन्तर्वार्ताको क्लिप तपाईँले सुनाउनु भयो, यो संसारमा संसारका खुफिया एजेन्सीहरूले आफ्ना मान्छेहरूलाई यो किसिमका चाहिँ तपाईँको चाहिँ तिक्लमा अपनाएर राष्ट्रिय राजनीतिमा चाहिँ अथवा सङ्घीय संसदभित्र क्याबिनेटभित्र छिराउने होइन त्यो ढङ्गले चाहिँ तपाईँ इम्प्लान्ट त गरि नै हाल्छन्। त्यस कारणले गर्दाखेरि यसमा तपाईँले यो आश्चर्य मान्ने कुरै छैन। मैले पनि थाहा छ केही व्यक्तिहरू एक रातमै नेता भए।
कसले मार्छ, कसले मार्यो 23 गते मान्छे, कसले मार्यो 23 गते मान्छे भने न ओली बोल्न सके, न रमेश लेखक बोल्न सक्यो होइन, न प्रहरी बोल्न सक्यो, न सेना बोल्न सक्यो। यो भिडियो हेरे पछाडि पो म त छाँगाबाट खसे जस्तो भयो कि
हेर्नु, सूर्य थापाले त भनेका छन् एक ठाउँमा होइन,
भनेकै छन्।
अमेरिकाले हो सिआइएले हो भनेर भनेका छन् उनले। हेर्नुहोस् यो सबै गरेको किन डराउने, मरणदेखि किन डराउने, एकपटक मरिन्छ किन डराउने भनेर उनले यही शब्द प्रयोग गरेका छन्। हेर्नुहोस् है, तर सबैले चाहिँ खुलाएर भनेका छैनन् होइन, उनले कमसेकम हिम्मत गरे होइन, सत्य असत्य के हो तर हिम्मत चाहिँ गरे। अब यसो हेर्दाखेरि पनि अहिले जुन ढङ्गले चाहिँ तपाईँको चाहिँ अमेरिकन युथ काउन्सिलका केटाहरू जबरजस्त रूपमा आइरहेका छन्, युवतीहरू जबरजस्त रूपमा आइरहेका छन्, त्यति मात्रै होइन, 12 भाइ मिडियामा उनीहरूलाई अन्तर्वार्ताको निमित्त एकदम पहिलो नम्बरको प्रश्रय छ।
समानुपातिको लिस्ट हेर्न, त्यहाँ समानुपातिको लिस्ट हेर्न कतिजना छन् युथ काउन्सिलका?
हेर्नुहोस्, र उनीहरू अन्तर्वार्ता दिन्न कसरी बस्ने भन्ने पनि थाहा छैन, उपरफुटी लाएर अन्तर्वार्ता दिइरहेको हुन्छन् आफूभन्दा चाहिँ तपाईँको माथिल्लो लेभलका पत्रकारलाई।
मदन घिमिरे
आड के छ भन्दा ऊ त्यस्ताको आड छ। अब यस्ताको आड भइसके पछाडि यी पत्रकार भने त के हो र, एउटा जागिरै नै हो भन्ने परेको छ क्या। हामी त्यत्रो एमबेसीबाट चलेको मान्छे, एमबेसीबाट चाहिँ चलेको मान्छेको निमित्त यसको मालिक त त्यसको दास हो हेर्नुहोस् भने अब यो कामदारलाई किन चाहिँ पत्याउने भनेर उपरफुटी लाएर अन्तर्वार्ता दिएको पनि देखेँ। र एकै रातमा कसरी यसरी पर्फेक्ट भएर नेता जसरी आए, बिबिसीमा यिनीहरूकै अन्तर्वार्ता आउँछ, हेर्नुहोस् कभर गर्छ, हेर्नुहोस् त, त्यही मात्रै चाहिँ त पत्रिकाको फ्रन्ट लाइनमा आउँछ, त्यही मिडियाको चाहिँ तपाईँको चाहिँ एकदम चाहिँ तपाईँको चाहिँ सुपरहिट कार्यक्रममा चाहिँ अन्तर्वार्ता आउँछ, फेरि सिङ्गल आउँछ अन्तर्वार्ता पनि होइन।
बिबिसीले सधैँ कभर किन यिनीहरूको गर्छ भनेर मलाई लागिरहेको थियो कि हो त।
अनि पत्रकारले पनि क्रस क्वेसन गर्दैन, सुनेर मात्रै बस्छ घुरेर, हेर्नुहोस् कि के भन्छ, क्रस क्वेसनै गर्दैन, क्रस क्वेसन गरौँ गुल्टिहाल्छ। हेर्नुहोस् उसलाई उताबाट चाहिँ तपाईँ डिरेक्सनै त्यस्तो छ नि त, क्रस क्वेसन नगर है, हामीले जे जे सिकाएर पठाएको छ त्यो त्यो चाहिँ उसले भन्न पाउनुपर्छ भने हुन्छ। त्यस पछाडि एक रातमा नेता भएर पनि आए। तपाईँले अघि भन्नुभयो तीन चाहिँ व्यक्तिहरू एकाएक अब चाहिँ फागुन 21 पछि सांसद भएर आउने भयो र उनीहरूले अब हामी विचार गरौँला नि त, सङ्घीय संसदमा आइसके पछाडि कसको पक्षमा बोल्छन् भनेर त्यो विचार गर्न बाँकी छ।
ठिकै छ,
त्यस कारण हो यसरी नेता बन्छन्, यो सत्य कुरा हो।
सेनाको हेलिकप्टर अझ नै बाँकी छ, भोलि पर्सि तिमीहरूको पनि आउँछ भाग्ने दिन, नेपाली जनताको आँखा खोलेको दिन तिमीहरूको पनि आउँछ भाग्ने दिन।
हो होइन, नेपाली जनताको आँखा खुलिसक्यो होइन। फेरि पनि तिमीहरू चाहिँ तपाईँको यसरी इम्प्लान्ट भएर सङ्घीय संसदमा विदेशीको खेतालाको रूपमा प्रस्तुत भए भने तिमीहरूको पनि हेलिकप्टरको पुच्छारमा झुन्डेर भाग्ने दिन आउँछ। त्यस कारणले गर्दाखेरि यसमा कोही कसैले पनि हाई बिचरा भन्ने ठाउँ छैन। त्यति बेला हामी पनि निर्मम भएर यिनीहरूलाई सचेत गराउँछौँ। सचेत मात्र होइन, जनताले त कारवाही नै गरेर देखाइहाल्छ। ओली प्रचण्ड शेरबहादुरहरूले 27 घन्टामा छोड्न पर्यो। त्यति बेला तिमीहरू यो ढङ्गको इम्प्लान्ट भएर आएका रहेछ भने 7 घन्टामा छोड्न पर्छ, त्यो हेक्का राख। तर अब अहिले नै सबै कुरा भन्ने बेला त भएको छैन। के थाहा बिचरा उनीहरू पनि डलर युरो पाउन्ड खाइदिएर नेहरूकै पक्षमा काम गर्छन् कि, आशा गरौँ न।
आशा गरौँ होइन। अनि साँच्ची त्यो एउटा धतुरे भन्ने के थियो क्यारे नि एउटा कलाकार होइन, रवि लामिछाने चाहिँ के अरे सहकारी ठग हो, फेरि ठग्न आउला होसियार चितवनका जनता भन्दै थियो क्यारे कुलमानको पार्टीबाट। अनि त्यो मान्छे त देखिनँ मैले समानुपातिको लिस्टमा कि नाम।
अब चितवनमा एउटा कार्यक्रममा के पुडासैनी उसको नाम थर चाहिँ नाम चाहिँ थाहा भएन मलाई होइन। अनि उनले एउटा कार्यक्रममा बोले, पछि उज्यालो नेपाल पार्टीले हामीले बोलाएको पनि होइन, कसरी छिरे कुन ढङ्गले बोले त्यसको जिम्मेवार पार्टीले लिँदैन भनिसकेपछि उनले पछि माफी पनि मागिसके। बिचरा त्यो धतुरेलाई नखेदौँ अब धेरै। हेर्नुहोस् है, अब हाम्रो बानी पनि त्यही छ कि ओह्रालो लाए पछाडि खेद्या खेदै गर्ने, माफी मागिसके किन खेद्न पऱ्यो, ऊ माफी नै मागिसके, लाइभमा आएर माफी मागिसके।
ए माफी मागिसके?
मैले भन्न खोजेको त्यो होइन,
अब तिनले त माफी माग्यो, अनि रासोपाले पनि माफी माग्नु पऱ्यो नि सर। अर्को ऊ त्यही बुद्धनगरको सहकारी ठगलाई फेरि समानुपातिक उम्मेदवार बनाएछ।
रासोपाले नै त्यो चाहिँ मलाई थाहा छैन,
एउटा के सीता दाहाल कि के भन्ने, सीता ढकाल हो क्यारे, ढकाल कि दाहाल के भन्ने लाई चाहिँ समानुपातिक उम्मेदवार बनाएछ सर
नेकपाले होला त्यो चाहिँ
रासोपाले सर।
होइन। नेकपाले एउटा सहकारी ठग्ला भनेर चाहिँ मैले सुनेको छु, भर्खर पढेँ अघि होइन।
हजुर।
रासोपाले भन्ने चाहिँ मैले सुनेको छैन है, नेकपाले हो।
ए ए ए नेकपाले नै रहेछ, कुण्डलिनी बहुद्देश्य सहकारी समाजका अध्यक्ष।
हो, नेपाली कम्युनिस्ट पार्टीले चाहिँ एउटा सहकारी ठग महिला, उनको त्यो कागजपत्र सहित देखाएको छ त्यहाँ होइन, मैले पनि भर्खर पढाए हो। उसले चाहिँ एकजना सहकारी ठगलाई सांसदको चाहिँ तपाईँको चाहिँ समानुपातिक लिस्टमा हालेछ। UML, Congress, Nepali communist party अनि राप्रपाले त यस्तै मान्छेलाई हाल्ने त हो नि होइन, ठगेलाई हाल्ने त हो नि, ठग त चाहिन्छ नि फेरि पार्टीभित्र पनि।
त्यो को को आउँछ नि ठग होइन, के अरे एक दुईवटा जेनजी चाहिँ के, एक दुईवटा मान्छे चाहिँ के रहेछ भने पुरै बाको कट्टर फ्यानहरू होइन, अनि कता हात हेराउन गएछन्, हात हेराउन गए पछाडि नयाँ नयाँ पार्टीमा जानु भने पछाडि यता आएर समानुपातिक लिस्टमा परेछन् कि होइन।
हो, त्यो पनि फोटो देखिरहेको थिएँ मैले अघि होइन, हात हेराइसके पछाडि पार्टी चेन्ज गरेर
अनि मैले नबुझेँ क्या, रासोपाको त सबै यसरी आयो होइन, एमाले र त्यो माओवादी अनि त्यो के अरे अर्को काङ्ग्रेसको पनि समानुपातिको लिस्ट चाहिँ हामीले हेर्न पाएको भए यस्तै गरी हामी के भन्छ कुराकानी गर्न पाउँथ्यौँ नि त, हामीले यो मन परेन भन्न पाउँथ्यौँ।
काङ्ग्रेस।
अनि बाह्र भाइले रासोपाको चाहिँ चिरा चिरा पारेर बिहानदेखि दिएको त्यही छ, अनि यिनीहरूको चाहिँ किन नदिएको सर, मैले नबुझेको कुरा।
यस्तो यो चाहिँ बन्द सूचीमा हिजो टोकन लिने हो, अनि रातभरिमा अब आजसम्म पनि त्यहाँ चाहिँ क्लस्टर मिलाउनु पर्छ। हेर्नुहोस् होइन, क्लस्टर मिलाएर बल्ल अन्तिम हुन्छ।
ए क्लस्टर मिलाउनु पर्छ।
अहिले एमालेको काङ्ग्रेसको चाहिँ महिलाको क्लस्टर मिलाएको छैन भन्ने छ। हेर्नुहोस् है, त्यहाँ खस आर्य हुनुपर्ने ठाउँमा चाहिँ तपाईँको चाहिँ दलित भयो भने अथवा दलितको ठाउँमा खस आर्य पऱ्यो भने त्यति बेला चाहिँ निर्वाचन आयोगले हेर्छ। हेरिसके पछाडि उसको त्यो चाहिँ क्याटलग हुन्छ, त्यो क्याटलग अनुसार टक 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 भएन भने चाहिँ उसले सच्याउनुहोस् भन्छ। रासोपाको फाइनलै भइसक्यो, बाहिर आयो, क्लियर भयो, फाइनल भयो उसको।
ए त्यो क्लियर फाइनल भयो।
हेर्नुहोस् है, दलितको ठाउँमा दलित, मधेसी ठाउँमा मधेसी, पुरुषको ठाउँमा पुरुष, महिलाको ठाउँमा महिला, मुस्लिमको ठाउँमा पिछडिएको ठाउँमा सबै उसको भएको छ। त्यो हुँदाखेरि त्यो फाइनल भएर आयो। हेर्नुहोस् है, अब त्यो दायाँ बायाँ हुँदैन। तर नेपाली काङ्ग्रेस र एमालेको चाहिँ मैले अहिले दिउँसो समाचार हेर्दै थिएँ, महिला क्लस्टरको सन्दर्भमा चाहिँ समस्या आयो, सच्याउनु होला भनेर फेरि बोलाएको छ। अहिले एमाले र काङ्ग्रेसका चाहिँ नेताहरू चाहिँ ती छन्, हेर्नुहोस् है, सच्याउन चाहिँ व्यस्त छन्।
सच्याउन गएको छ।
त्यसमा पनि नेताको वरिपरिको पर्नुपर्ने होला, कसलाई फाल्ने कसलाई चाहिँ तपाईँ उ गर्ने
अनि तिनका पनि व्यवसायी आउलान्, तिनका पनि सहकारी ठग आउलान् होइन, तिनका पनि तपाईँको नेपो किड्स आउलान्, त्यही त।
हो। त्यसपछि हामी भोलिबाट बहस गरौँला होइन। छाप्छन्, छाप्न त अब बाह्र भाइहरूले पनि कतिपय सन्दर्भमा चाहिँ होइन तपाईँको चाहिँ न्युट्रलै भएर समाचार लेखेका छन् होइन, खालि चाहिँ रासोपालाई मात्रै खेद्या पनि छैनन् होइन। जसको जे जे छ त्यो त ल्याउनै पर्छ। फेरि कमी यिनीहरूलाई सच्याउनु पनि त पर्यो। हामी पनि त अब फलानुसँग फलानुको नाम मिलाएको छ भनेर फ्याट्ट बोल्नु पनि भएन, तर मिडियाले खोजेर कमसेकम फलानुको छोरो फलानु हो होइन, फलानुको भाइ फलानु हो भनेर ल्याइदिन्छ नि त, त्यसै हामीलाई पनि बोल्नु सजिलो हुन्छ।
म ससुरा भिनाजु को को पऱ्यो रे, भाइको ससुरा।
ससुरा चाहिँ तपाईँको चाहिँ भिनाजु चाहिँ छिमेकी भन्ने छ होइन। त्यस कारणले गर्दाखेरि अब हुँदैन हो नि त होइन। फेरि कुलमानको नि नयाँ दल छिमेकी आउँछ भनेपछि ल्याउनु पनि पऱ्यो, हेर्नु गाह्रो पनि छ नि फेरि यहाँ। तर के हो भन्दा नयाँ दलमा चाहिँ एउटा स्पष्टता हुन पर्यो। नयाँ दल कमसेकम सुध्रेर सकेसम्म अधिकतम हदसम्म चाहिँ सुध्रेर आउनु पर्यो। त्यहाँ समानुपातिक सांसदकै निमित्त पैसाको बार्गेनिङ हुन भएन होइन। समानुपातिक सांसदकै चाहिँ तपाईँको चाहिँ निमित्त नातावाद कृपावाद हुन भएन। जस्तै तपाईँलाई शेरबहादुर देउवाले श्रीमती ल्याइरहँदाखेरि रवि लामिछानेले श्रीमती ल्याए त समानुपातिकमा देखाउँ त तपाईँ हामीले देखेनौँ नि।
हामीले त्यही भएर त हिजो सबैभन्दा धेरै समानुपातिकको विरोध गरेको कारण त्यही होइन, मन्जु खाँडको कारणले, आर्जु देउवाको कारणले, यतापट्टि एमाले पनि सबै आफू निकट निकट होइन, कसको बहिनी रे कसको के रे भनेर हामीले त्यही विरोध गरे होइन।
अनि हो त, हो त, हो हो त। त्यस कारणले गर्दा अनि त्यति मात्रै होइन, एमालेभित्र माओवादीभित्र श्रीमान श्रीमती कति जोडी भन्नुहोस् त? संविधान सभा ताका त 22 जोडी त श्रीमान श्रीमती नै थिए, 22 जोडी।
22 जोडी।
अस्तिको पनि चाहिँ 7 जोडी थिए अस्ति पनि, माओवादीको मात्रै 4-5 जोडी थिए। हेर्नुहोस् अस्ति पनि वर्षमानको बुढाबुढी नै, शक्ति बस्नेतको बुढाबुढी नै, हेर्नुहोस् अरूहरूको पनि यस्तै बुढाबुढी नै। यो हुनु हुँदैन हामीले भन्यौँ। अहिले राजसभाले के देखायो भन्दा रवि लामिछानेले चाहेको भए निकिता पौडेललाई एक नम्बरमा राख्न सक्थे नि, तर राखेन। हेर्नुहोस् है, उनले हो उनको महानता हो।
त्यो उनको महानता हो नि, उनले आफ्नो दाजुलाई राख्न सक्थे होइन, श्रीमतीलाई राख्न सक्थे, त्यो उनको महानता हो।
अनि हो त, अनि बहिनीलाई राख्न सक्थे होलान्, हो होइन, बहिनीलाई राख्न दिदीलाई राख्न सक्थे होलान्, त्यो राखेनन् नि।
त्यसलाई कम्पेयर गरेर बहिनी त
परिवारवाद उनले चाहिँ त्यो हाबी गराएनन् क्या। त्यस कारणले गर्दा हो यही कुरालाई नै हामीले सुधार नयाँ दलले गरेको छ भनेर सम्झिनुपर्छ। तर चाहिँ तपाईँको चाहिँ फलानो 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 व्यापारीको छोरो फलानो फलानो भनेर चाहिँ हामीले चाहिँ अहिले नै उनीहरूको काम नहेर्दै उनीहरूको चाहिँ तपाईँको चाहिँ कमसेकम हामीले त्यो ब्याकग्राउन्ड पनि त हेर्न पर्यो नि, होइन?
हेरेँ त्यही त, अब ल्याएको चाहिँ कसले भने बालेनले ल्याएको भन्ने कुरा आयो, तर मान्छेले खोजेर ल्याउँदा पनि अलि राम्रो मान्छे ल्याएको भए हुन्थ्यो होइन।
हो, बालेन शाहको कोटाबाट आयो उनी।
त्यो
रवि लामिछानेकै कोटाबाट आएका चाहिँ एकदम चाहिँ तपाईँको चाहिँ खारिएकै छन्।
ठेस्नाहरूलाई ल्याएर एकैचोटि
रवि लामिछानेकै कोटाबाट आएका चाहिँ तपाईँले अहिले जति प्रश्न गर्नुभयो नि, तपाईँले प्रश्न गरेका सबै कुलमान र बालेनको कोटाबाट आएका हुन्। चाहे ससुराको कुरा गर्नुहोस्, चाहे छिमेकीको कुरा गर्नुहोस्, होइन, चाहे व्यवसायीको छोराको कुरा गर्नुहोस्, चाहे चाहिँ तपाईँको चाहिँ जहाँ वार्ता भयो त्यो चाहिँ घरको मालिकको कुरा गर्नुहोस्।
अनि व्यवसायको कुरा सुन्नु न, प्रधानमन्त्रीमा नाम चलेका व्यक्तिलाई मैले अलि बाठै ठानेको थिएँ, अध्यक्ष अर्कोलाई, उपाध्यक्ष अर्कोलाई, अनि कसरी हुने प्रधानमन्त्री भनेर आज केपी ओलीले पनि प्रश्न उठाउनु भएछ बालेनलाई होइन। बालेन के साँच्चै भित्ते प्रधानमन्त्री नै हुने हो नि त?
कतिपय मान्छेहरूले यो किसिमको अनर्गल प्रचार गरेको मैले देखाएको छु।
आज केपी ओलीले नि भने फेरि।
होइन, उनले त फुटाउनु छ नि त, होइन, किन मिल्ने, फुटाउनु छ सकेसम्म। त्यस कारणले गर्दाखेरि उनले चाहिँ चुकुल लगाएको। हेर्नुहोस्, धेरै पार्टीमा एउटा अध्यक्ष एउटा प्रधानमन्त्री भएको हामीले देखाएको छौँ। खालि त्यो एमालेमा मात्रै छैन। हेर्नुहोस्, एमालेमा चाहिँ अध्यक्ष पनि केपी ओलीलाई चाहिन्छ, संसदीय दलको नेता पनि उनलाई चाहिन्छ, प्रधानमन्त्री उनलाई पनि चाहिन्छ, होइन? त्यही भएर उनलाई चाहिँ के भाव सक्छ भन्दा मेरो पार्टीमा मैले यो संस्कार राखेको छु, अरू पार्टीमा कसरी सम्भव होला भन्ने लाग्यो होला। भारतमा के छ, भाजपामा के छ, मोदी पार्टीको अध्यक्ष हो।
होइन,
अनि
अर्कै व्यक्ति
कति वर्ष भयो प्रधानमन्त्री भएको उनी? 15 वर्ष होइन, 3 कार्यकाल खाइसक्यो, पुग्न लाग्यो,
छैन, 15 वर्ष भएको छैन, अब छैन, 12 वर्ष भयो।
12-13 वर्ष भइसक्यो, होइन? त्यसले गर्दा रासोपाले पनि नयाँ अभ्यास गर्छ। रवि लामिछानेले पार्टी चलाउने, बालेन शाहले देश चलाउने, कुलमान घिसिङले देश चलाउन सहयोग गर्ने, यसरी भन्दै भइहाल्यो नि। खालि किन चाहिँ तपाईँको चाहिँ अरूको चाहिँ विरोधै मात्रै किन गर्नु पर्यो के? आफू विस्थापित हुने भइसक्यो, जमाना जफत हुने बेला भइसक्यो, उम्मेदवार पाउन नपाउनु कहाँको कुरो, मतदाता नपाउने स्थिति भइसकेको छ। हेर्नुहोस्, अनि फेरि पनि अरूलाई घरि के भनेको छ, घरि के भनेको छ, गाली गरेको छ। यिनीहरू सुध्रिनेवाला छैन। निर्वाचनबाट जनताले नै सिद्ध्याइदिन्छन्, आनन्दै हुन्छ।
हस्, thank you very much sir.
धन्यवाद, नमस्कार।